हेलो एभ्रिवान, दर्शन नमस्कार सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट। आज चाहिँ आफ्नो फेस नदेखाइकन आज एउटा सानो भिडियो बाहिरको सिन देखाउन चाहे मैले चाहिँ। म चाहिँ यहाँ छु आज हाइवेमा। हुन त मेरो सधैँ काम नै हाइवेमा हो। अगाडि काम हुँदैछ अगाडितिर। ओ के हो यो गाडी त यार, खतरा गाडी गयो त, खतरा गाडी गयो त यार, टाउको मात्रै भएको। यो चाहिँ अगाडि काम हुँदैछ, उहाँ पुगिसकेको काम चाहिँ म चाहिँ लास्टमा बसिरहेको छु पछाडि, त्यहाँ हुँदैछ काम, म चाहिँ यहाँ पछाडि छु। यहाँबाट समुद्र पनि नजिकै छ, किनारमै छ समुद्रको भाग। यो चाहिँ समुद्र हो, छेउमै छ समुद्र। तर के गर्नु, भएर पनि समुद्र नजिक भएर चाहिँ जान मिलिरहेको छैन है। यो चाहिँ समुद्र, तर के गर्नु, जान चाहिँ मिलेको छैन, पाउँदैन पनि। यहाँबाट अझ राम्रो देख्छ होला समुद्रको भाग चाहिँ, तर यहाँ अलि लुकिङ ग्लासले छेकिरहेछ, त्यही पनि अलिक जुम गरौँ। ओ यो चाहिँ समुद्र भाग पुरै हो यो। के गर्नु यार, गाडी चाहिँ अब गर्मी छ है, गर्मीमा बस्न परिरहेछ बिजोक पाराले। यो चाहिँ भाग यता रम्मल गाडी, यतापट्टि हाइवे भइहाल्यो, गाडीहरू आउँदैछन्, यतापट्टि गाडी आउँदैछन्। हाइवेमा बस्नुपर्छ ड्युटी गरेर है। कहिले कसो चाहिँ गाडी स्पिड आइदिन्छ नि त, स्पिड आइसकेपछि हावाले यस्तो गाडी हल्लाइदिन्छ। अब त्यो आउँदैछ गाडी होइन, सिसा देखिरहेछ नि। अब यस्तो स्पिड आइदिन्छ नजिकबाट स्वाट्ट जाने बेलामा चाहिँ गाडी नै यस्तो हल्लाइदिन्छ, मुटु नै चसक्क हुने गरी के। बिजोक छ नि बिजोक यार, एसी छैन। अब खै एसी भएको गाडी चाहिँ लिए चेन्ज गरेर गाडी चाहिँ, तर के गर्नु, एउटा फाइन बेल्ट नलिएको कारणले गर्दा यहाँ 3 हप्ता भयो कम्प्लेन गरेको, अहिलेसम्म आएको छैन। खै त बेल्ट ल्याउने मान्छे ठहरै भयो जस्तो बाटोतिर है। यस्तो छ बिजोक यार, के भन्नु अब कम्पनीकोलाई, अब कसलाई के भन्नु है, अब कसलाई सुनाउनु के भन्नु, यस्तै छ। यतापट्टि फुल एसी हो, सिसा खोल्यो हावा आउँछ यताबाट, यतापट्टि सिसा खोल्यो हावा आउँछ। अब हावा मात्रै चलायो भने त यहाँबाट आइहाल्छ हावा चाहिँ, तर के भने कम्प्रेसरै चल्दैन, बन्द छ होइन, बेल्टै नभएपछि। त्यही पनि फेरि क्यामेरा राखिदिन्छ कम्पनीले, फेरि क्यामेरा यो चाहिँ यो चाहिँ पुरा क्यामेरा होइन, अगाडि पछाडि दुइटै रेकर्ड हुने क्यामेरा यो चाहिँ। फेरि भित्र ड्राइभरले के गर्दैछ कसो गर्दैछ भन्ने यो पनि रेकर्ड गर्ने। यो चाहिँ सेन्सरले फेरि पहिलाको हाम्रो गुरुजीले कतैतिर फर्काएर राखिदिएका छन्, यो चाहिँ मैले जस्तै त्यस्तै छोडिदिएको छु होइन, किन टच गर्नु। यो चाहिँ रम्मल घारी होइन, रम्मल घारी भन्छ नि यसलाई। डाँडा चाहिँ अलिकता आज चाहिँ यो तुवालो लागेछ गर्दा त्यो पहाड चाहिँ देखिएको छैन। यो चाहिँ पहाड हो त्यहाँ, यो चाहिँ पहाड, यो चाहिँ पहाड हो, यो चाहिँ पुरा देखेको यो चाहिँ पहाड हो, तर नाङ्गो पहाड हो क्या, सबै नाङ्गो पहाड हो यो चाहिँ। फेरि यो चाहिँ सबै नाङ्गो पहाड हो यो चाहिँ। केही हुँदैन, चिल्लो डाँडा, सब कम्पनी गाडी दौडिरहेछन्, भागिरहेछन्। फेरि अर्को गाडी गयो डल्लो लिएर, मामा पनि जाँदै रहेछन् पछाडि पछाडि। मामा फेरि खतरा हो नि फेरि यहाँ त, मामाले भेट्टे कि फेरि मामाले भान्जाले त ठोकिदिइहाल्छन्। मामा जाँदैछन् पछि पछि। यस्तै छ यार ड्युटी, के गर्नु है, बिजोक छ, गर्मी बढेको छ व्यापक। अब एसीको फाइन बेल्ट आइसकेको छैन, त्यसले गर्दा गाह्रो छ, के गर्नु, गाह्रो भएर पनि बस्नुपर्ने अवस्था हुन्छ। ओह यताबाट कम्पनी गाडी आउँदैछन्, दौडेकै छन् केटाहरू कम्पनी गाडी। जस के गर्नु अब, दामसाम राम्रो नभए पनि जस काम चाहिँ चलिरहेछ, दाम भने त्यस्तै हो, जस काम चाहिँ चलिरहेको छ। जस यो चाहिँ हाम्रो गाडी होइन, यो चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो होइन, योभन्दा पछाडि चाहिँ आउँदैछ। यो चाहिँ सेन्डीको, यो चाहिँ हाम्रो कम्पनी गाडी हो, यो पनि होइन। पुरा सबै अब कम्पनी गाडी चलिहाल्छ। के अरे समुद्रमा जान पाइएन अरू भने त्यस्तै हो। आज चाहिँ मैले आफ्नो फेस नदेखाइकन सानो भिडियो रेकर्ड गरेँ, किनभने मसँग अहिले इन्टरनेट नभएको कारणले गर्दा पनि त्यति भिडियो बनाउन अलि सम्भव भइरहेको छैन। र अर्को कुरा चाहिँ अब अहिले गर्मी बढिरहेछ नि त, गर्मी बढ्नुको कारणले गर्दा अब पसिना पनि आइरहेको हुन्छ। पसिना आइसकेपछि अब भिडियो बनाउन ठिक हुँदैन नि त, त्यसले गर्दा पनि अलिकति भिडियो बनाउनु जस्तो माहौल छैन। अरू यस्तै हो, गाडी आउँदैछ पछाडि, अगाडि काम चल्दैछ। ओके, आज चाहिँ सानो टुक्रा यही मात्रै सानो भिडियो बनाएर हाल्न चाहेँ। भोलि पर्सि त फेरि पक्कै पनि अर्को भिडियो त आइ नै हाल्छ। अब एसी आओस् न पहिला गाडीमा, के अरे, बेल्ट आओस्, त्यसपछि चाहिँ एसी हुन्छ। एसी भइसकेपछि त कुनै न कुनै विषयवस्तुमा भिडियो त आइ नै हाल्छ, हेरौँ। ओके, आजलाई चाहिँ यतिकैमा इन्डिङ गरिदिउँ है त। यहाँबाट एक राउन्ड हानिदिउँ क्या हो है, त्यसपछि इन्डिङ गरिदिनु पर्ला जस्तो। यहाँदेखि लिएर टक्कसँग यो चाहिँ समुद्रको भागदेखि लिएर मेरो यो फुल कन्डिसन एसी छ, यहाँबाट हावा सर्र आउँछ। Okay everyone, thank you.